आमीन। अब पृथ्वीमा है र त्यसमा भएका सबै वस्तुहरू, चिजबिजहरू छन् जस परमेश्वरले क्रिएट गर्नुभएको छ है, त्यो चाहिँ परमेश्वरकै हो। अनि दानियलको पुस्तकमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, दानियल 4:34 र 35 गएर तपाईँले पढ्न सक्नुहुन्छ। उहाँको राज्य चाहिँ अनन्त छ, पृथ्वीका सबै बासिन्दाहरू उहाँको सामु कोही होइनन्। उहाँको राज्य चाहिँ अनन्त छ। अब अनन्त राज्यको पछि तपाईँ र म छौँ। हालेलुया। तपाईँको र मेरो परमेश्वर चाहिँ तपाईँ र मलाई अनन्त राज्य गर्न चाहनुहुन्छ है, क्षणिक राज्यको यहाँ कुरा गरिएको छैन। तपाईँको र मेरो परमेश्वरले चाहिँ पृथ्वीमा सबै बासिन्दाहरू उहाँको सामु कोही होइन, उहाँ चाहिँ महान हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि यहाँ वचनले भन्न खोजेको परमेश्वरको शासन कुनै पनि सीमित अथवा भूगोलमा होइन, सारा सृष्टिमाथि छ है। कुनै पनि भूगोल, एउटा इजरायल देशमा मात्रै एउटा भूगोल, मानिसले इजरायलको परमेश्वर भनेर एउटा भूगोललाई भनिरहेको हामी देख्छौँ, तर त्यो भूगोल मात्र चाहिँ होइन, परमेश्वरले चाहिँ सारा सृष्टिमा राज्य गर्न चाहनुहुन्छ, सारा सृष्टिलाई परमेश्वरले निर्माण गर्न चाहनुहुन्छ, सारा सृष्टि चाहिँ उहाँको रेखदेखमा छ। हालेलुया है, उहाँको रेखदेखमा छ। आज संसारमा शक्तिशाली राष्ट्रहरू छन्, सामर्थ्य नेताहरू छन् र ठुला ठुला साम्राज्यहरू देखिन्छन्, तर बाइबलले भन्छ पृथ्वीका राजा चाहिँ एकै हुनुहुन्छ। आमीन। पृथ्वीका राजा चाहिँ परमप्रभु हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। येशू ख्रिस्ट हुनुहुन्छ। आज कतिजनाले भन्ने गर्छन् परमेश्वर छैन, परमेश्वर छैन, यदि परमेश्वर हुनुभएको भए यस्तो हुन्थ्यो भन्ने कुराहरू। म एउटा तपाईँलाई साधारण घटना बताउन चाहन्छु, अथवा विश्वासको अर्थ परमेश्वर छैन भन्नेहरूलाई म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। एकजना विश्वासी थियो अरे एउटा गाउँमा, अनि ऊ कपाल काट्नको लागि हजमकोमा गएछ है। जब हजमकोमा जाँदाखेरि उसको लामो लामो कपाल है, अनि हजमकोमा गएर अब एकजना विश्वासीले कपाल काट्ने भए। अनि कुरा सुनौ है। अनि कपाल काट्ने कुरोमा उनीहरूको गफै गफमा परमेश्वरको विषयमा कुरा आयो, अथवा एउटा विश्वासी भनिसक्दा यो परमेश्वर मान्ने व्यक्ति भन्ने कुरा उसलाई लाग्यो। उसले प्रश्नै प्रश्न गर्दा गर्दै मलाई लाग्छ परमेश्वर छैन, भजनकार ए सरी कपाल काट्ने मान्छेले भन्छ परमेश्वर यो संसारमा छैन। तर विश्वासीले भन्छ किन छन् परमेश्वर, म विश्वास गर्छु मेरो परमेश्वर हुनुहुन्छ होइन। विश्वासीले भन्छ हामी विश्वासीले परमेश्वर छन् भनेर विश्वास गर्छौँ र हामीले परमेश्वरलाई प्रमाणित गर्न सक्छौँ र देखेका छौँ र हाम्रो हृदयको आँखाले भन्छ परमेश्वर हुनुहुन्छ। उसले विश्वासीले भन्छ यदि तेरो विश्वास छ परमेश्वर छ भनेर तैँले भन्छस्, तर म चाहिँ छैन भन्छु। यदि परमेश्वर हुनुभएको भए है, त्यो कपाल काट्ने मान्छेले भन्छ यदि परमेश्वर हुनुभएको भए यो संसारमा कुनै आपद विपद आउने थिएन, दुःख कष्ट हुने थिएन, होइन, मृत्यु हुने थिएन, यो समस्याहरू आउने थिएन, यो दुनियाँ कुराहरू उसले भन्छ है, गरिबी हुने थिएन यो। तर कपाल काट्ने मान्छेले भन्छ होइन परमेश्वर हुनुहुन्छ है, यो दुःख गरिबी मानिसमा हुने कुराहरू हो, तर परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् है, विश्वासीले त्यो कुरा भन्दै गर्छ, उसले त्यतिकै सिलसिलामा कपाल काटिसक्छ होइन, तर उसलाई विश्वास छ, विश्वासी हो, आमीन, परमेश्वर हुनुहुन्छ। अनि ऊ घर जान्छ, विश्वासी कपाल काटिसकेर ऊ घर जान्छ। अनि घर जाने क्रममा जाँदै गर्दाखेरि बाटामा एकजना यति लामो लामो दारी भएको होइन, कपाल लामो लामो भएको मानिसलाई भेट्छ। आमीन। अनि के भनेको थियो विश्वासीलाई हजमले भन्दाखेरि, यदि परमेश्वर भएको भए है यो संसारमा दुःख हुने थिएन, समस्या हुने थिएन, गरिबी हुने थिएन। अनि त्यो विश्वासीले सम्झन्छ त्यहाँनिर, यो मान्छेलाई लिएर म हजमकोमा जान्छु भनेर त्यो लामो लामो दाह्री भएको मान्छे, त्यो लामो लामो कपाल भएको मान्छेलाई फेरि लिएर चाहिँ हजमकोमा पुगेछ। अनि हजमकोमा पुगेर उसले के भन्छ, म विश्वास गर्छु यो संसारमा कोही पनि कपाल काट्ने मान्छे छैन भनेर भनेछ। बुझ्दै हुनुहुन्छ? म विश्वास गर्छु संसारमा कुनै पनि कपाल काट्ने दाह्री काट्ने मान्छे छैन भनेर हजमलाई भनेछ। अनि हजमले के भन्नु, म छु नि, म काटिहाल्छु नि कपाल भनेर हजमले भनेछ। तर त्यहाँनिर अघि विश्वासीले भनेको थियो संसारमा परमेश्वर हुनुहुन्छ, तर त्यहाँनिर त्यो मान्छेले भन्दैछ म छु कपाल काट्ने मान्छे। तर उसले के भनेको छ, यो मान्छे अब तपाईँ हुनुहुन्न कपाल काट्ने मान्छे, यदि तपाईँ हुनुभएको भए यो मान्छेको दारी यति लामो लामो किन हुन्थ्यो, कपाल यति लामो लामो किन हुन्थ्यो भनेर त्यहाँ डिस्कसन भएछ, होइन? तर एउटा मजाको कुरा चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि, यदि परमेश्वरकोमा जानु भनेको होइन परमेश्वरको हो भन्ने कुरा चिनिन्छ। त्यो मान्छे हजमकोमा जानु भनेको त्यो दारी काट्ने कपाल काट्ने कुराहरू उसले काटी मान्छ। अनि त्यो एउटा मजाको सन्देश तपाईँ र मैले लिन सक्छौँ। आज मान्छेले जजमेन्ट गर्छ होइन, परमेश्वर छैन, परमेश्वर हुनुहुन्न, परमेश्वरले मलाई यो गर्नुहुन्न, मेरो गरिबी हटाउनुहुन्न, मेरो दुःख हटाउनुहुन्न, मेरो समस्या हटाउनुहुन्न। तर यहाँनिर तपाईँ र मैले एउटा विश्वासीको र एउटा हजमको कुराले के बुझ्यौँ भन्दाखेरि नि, परमेश्वर हुनुहुन्छ। हालेलुया, परमेश्वर हुनुहुन्छ, तर तपाईँ परमेश्वरमा जानुपर्छ है। जस्तै त्यो एउटा दारी भएको मान्छे, कपाल भएको मान्छे हजमकोमा पुग्यो भने मात्रै उसको कपाल काटिन्छ। हजम खोज्दै खोज्दै कपाल काट्न जाँदैन। आमेन। परमेश्वरले गहिरो सन्देश त्यहाँनिर त्यो दुई व्यक्तिमा दिएको हामी पाउँछौँ। जब हामीले परमेश्वरलाई हृदयबाट खोज्छौँ भने हामी पाउँछौँ। अनि परमेश्वरलाई तपाईँ जस्तो चाहनुहुन्छ नि त्यस्तै तपाईँ र मैले भेट्छौँ। हालेलुया है। यहाँनिर तपाईँ र मैले बुझ्यौँ, यो पक्कै पनि परमेश्वर छैन भन्ने व्यक्तिलाई तपाईँ र मैले सन्देश मजाले दिन सक्छौँ। अनि आज संसारमा मानिसहरू यस्ता पनि छन् जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैनन्, छैन भन्छन्, तर तपाईँ र मैले विश्वास गर्छौँ। आज त्यो विश्वास अनुसार तपाईँ र म परमेश्वरलाई मान्छौँ। आमेन। अनि हामी मान्छौँ सारा पृथ्वीका परमेश्वर चाहिँ हुनुहुन्छ, सारा पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज यो भजनको बडो महत्त्वपूर्ण कुरा पनि यही हो। 47को 1 र 2 पनि त्यही कुरा हामीलाई बुझाउँछ। संसारका सामर्थ्य नेताहरू, राष्ट्रहरू, साम्राज्यहरू हामीले देखिसक्यौँ, तर बाइबलले भन्छ पृथ्वीका राजा चाहिँ एकै हुनुहुन्छ, येशू ख्रीष्ट। आमेन है। परमेश्वर मात्र हुनुहुन्छ पृथ्वीका राजा। अनि 2 नम्बरमा पोइन्टमा गएँ म, परमेश्वर इतिहासको नियन्त्रणमा हुनुहुन्छ। जसले इतिहासलाई सृष्टि गर्नुभयो त्यसकै नियन्त्रणमा हुनुहुन्छ परमेश्वर। बुझ्दै हुनुहुन्छ? यो संसार सृष्टि गर्नुहुने परमेश्वर चाहिँ इतिहासको नियन्त्रणमा हुनुहुन्छ। जसले इतिहास बनाउनु भयो त्यसको नियन्त्रण उहाँले गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् भजन नम्बर 3 र 4 मा, उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनु भयो र मानिसहरूलाई हाम्रो पैताला मुनि पार्नुभयो। उहाँले हाम्रो निम्ति उत्तराधिकार छान्नुभयो, याकूबको गौरव